सो भाइलेन्स, पनिसमेन्ट यस्तो कुराहरू हुन्छ कि हुँदैन? झगडाहरू हुन्छ कि हुँदैन? फिजिकल अल्टरकेसनहरू हुन्छ कि हुँदैन?
जस्तै अब तपाईँ त्यस्तोमा चाहिँ मैले दुईवटा केस पाएँ हेर्नु, when they are little bit drunk and when they are not drunk at all क्या। रक्सी खाएको बेला, रक्सी नखाएको बेलाको राउटेको चाहिँ अलिकति फरक छ हेर्नु, as any other societies है। अब रक्सी खाएको बेलामा अब अलि अलि हुन्छ नि लुछाचुडी गरेको हुन्छ नि, श्रीमतीलाई धकलेको होइन, हानेको चाहिँ मैले देखाएको छैन हेर्नु होइन, त्यसरी अब रगतै आउने गरेर हर्टै हुने गरेर हानेको देखाएको छैन। तर झगडामा धकल्ने, अलिकति सामान फाल्ने चलन क्या उहाँहरूको, रिसाउँदाखेरि क्या सामान फाल्ने चलन है। अनि नखाँदाखेरिको कन्फ्लिक्ट रिजोल्युसनको म कुरा गर्छु है, किनकि अस्ति मैले एउटा नर्वेको क्लासमा एउटा अस्ति पोखरामा एउटा सानो त्यो एउटा एक घन्टाको उनै थियो क्या, कन्फ्लिक्टको कसरी ह्यान्डल गर्छ राउटेहरूले भनेर होइन। I had the chance to speak just little bit होइन। उनीहरूको चाहिँ म पब्लिक सोसियल अडिट गरेर देख्छु क्या प्रत्येक झगडामा क्या। तपाईँमा दाजुभाइ हो भनौँ न, तपाईँ अब बिहा गरेर अर्को घरमा बसिसक्नुभयो, म चाहिँ अझै आमासँगै छु, म बिहा गरेको छैन होइन, तपाईँ चाहिँ मेरो भाउजू लिएर उता बसिसक्नु भयो होइन। इस्यु त पर्छ अलिअलि, केही न केही कुरामा इस्यु पर्छ होइन। अब के गर्ने उनीहरू भन्दाखेरि कोठामा गएर दुईजना झगडा गर्ने होइन क्या, कराएर झगडा गर्ने क्या। म चिच्याउँछु क्या मलाई चित्त नबुझेको कुराहरू, ताकि सबैले सुनोस्, अनि त्यहाँ लजिकली को ठिक हो भन्ने कुरा समाजले डिसाइड गर्छ क्या।
ए ओके,
मलाई त्यो अचम्म लाग्यो क्या। म
एभ्री डिस्कसन आर्ग्युमेन्टमा सो सर्टन थिङ्सहरू चाहिँ उसलाई फिल भइरहेछ कि म यहीँ सर्ट गर्न सक्छु भनेर भनेपछि चाहिँ कराउँदैन।
अधिकांश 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 म राइट छु, कराउँदैन कराउँदैन,
तर जब चाहिँ लाइक उसलाई चाहिँ त्यो भनिदिनु पऱ्यो ठिक छ भन्ने काइन्ड अफ त्यो सपोर्ट चाहिएपछि चाहिँ कराएर भ्यालिडेसनको लागि, validation the right word.
भ्यालिडेसन, इन वे भ्यालिडेसन चाहियो, भ्यालिडेसन चाहियो भने ऊ कराउँछ होइन।
Okay,
अनि एक दिन के भइदियो होइन, यो अस्तिको कुरा क्या, यो नवमीको दिनको कुरा होइन, पुरा कराएर म त्यत्तिकै चिलमा बसिरहेको छु यिनीहरूसँग गफ गरेर, प्रकाश पुरै चिच्याउन थाल्यो क्या, फेरि यस्तो डर लाग्न थाल्यो चिच्याएपछि त होइन, त्यो बाँदरको कोरेला हाले जस्तो हाल्छ होइन, म त मुटु नै हल्लियो क्या, हानाहानी हुन लाग्यो क्या राउटे बस्तीमा भने जस्तो होइन। यतापट्टि सागर खाना खाइरहेछ, अलि अलि उसको चाहिँ स्पिच चाहिँ अलिकति ऊ हुन्छ क्या, अलि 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 हिकिक गरेर बोल्छ होइन। अनि अब प्रकाश त म हुनेवाला मुखिया कराउने भइहाल्यो, यस्तो करायो यस्तो करायो, मसँग भिडियो छ, मसँग यहाँ छैन अहिले त्यो होइन। अनि त्यसपछि अनि सक्यो त्यो, प्रकाश आफ्नो घरतिर लाग्यो, म खाना खाइरहेछ। अनि भोलिपल्ट क्या, भोलिपल्ट फेरि सागर र प्रकाश एउटै त्यो रुखको लगमा त्यो एउटा यसरी नै लिटरली गफ हान्नु पर्छ क्या, लाइक एज if हिजो केही पनि भएको थिएन भनेर होइन। अनि उनीहरू युज गर्ने थियो के भन्नु त्यसमा, यसो गरेर जवाफ दिएको भन्ने चलन छ क्या, जवाफ दिएको त्यो भनेको लजिकल्ली के भएको हो भन्ने कुरा हामीले समाजलाई हल्ला गरेर भनेर एकअर्कासँग कन्भिन्स भएको जस्तो कुरा गर्छन् क्या उनीहरू। त्यो कुनै ठुलो कुरो भएन, उसले त्यसरी त्यो झगडा गरेको तिनीहरूसँग अहिले केही त्यस्तो व्यक्तिगत आक्रोशै छैन क्या आजको मितिमा क्या। हिजो त्यो भयो मिलिसक्यो मिलिसक्यो।
so one day अनि it's done, okay.
अनि त्यो के भयो भन्दाखेरि को राइट को रङ, अब मेबी त्यहाँ के भयो त्यो बेलामा चाहिँ भएको के थियो भन्दाखेरि सागरको भाइलाई चाहिँ प्रकाशको भाइले के भनेछ क्या त्यहाँ,
सागर र प्रकाश भनेपछि ओके, ए ओके ओके ओके।
सागर भाइ उनीहरू अर्कै अर्कै ऊ होइन, दुईवटा फ्यामिलीको मान्छे हो, बच्चाहरूको झगडा भएर रहेछ क्या, सागरको भाइको र उसको बच्चाको झगडा भएर रहेछ। अनि बाउहरू इन्भल्भ, अब त्यहाँ हानाहान के भयो अलिकति त्यहाँ के त्यस्तो टसल मसल भयो होइन, सरी हानाहान हुँदैन मेरो त्यो, अब मेरो त्यो एकदमै day to day word use गरेँ, के भयो त विवाद भयो होइन। अनि उनीहरूले चाहिँ त्यो दाईहरूले चाहिँ, दाई र बुवाले चाहिँ हल्ला गरेर लजिकली कुरा गरे क्या, तैँले यस्तो यस्तो गरिस्, तैँले यस्तो यस्तो गरिस्, बच्चाले गर्दै गर्दैन थियो नि भन्छ। अनि त्यो कुरा बुझ्यो नि त सबैले, अन्त ए यस्तो रहेछ भनेर। अनि फेरि इन्ट्रेस्टिङ यतातिर त्यस्तै कराएर हुन्छ मान्छे, उतातिर म आफ्नो चिलमा अरू राउटेहरूलाई मतलबै हुँदैन, गफ गरेर बसिरहेको म सोध्छु क्या, अनि म चाहिँ उता हुन्छ नि त कहिले काहीँ के कुरा गरेर, मलाई त भाषा बुझ्दिनँ हेर्नु, अलिअलि मात्र बुझ्छु भाषा होइन, के भनेको हो भन न भन्छ, जवाफ दिएको कुरा गरेको यिनीहरू मिलाएको भन्छ हुन्छ नि त्यस्तो। तिनीहरूको चाहिँ अनि एउटा त्यो अब दुइटा भन्छु क्या मैले, एउटा चाहिँ भित्री भित्री इन्टरनल कन्फ्लिक्टको त्यो कुराहरू भयो होइन, अनि बाहिरियासँग उनीहरू कसरी डिसाइड, बाहिरको मान्छेहरूसँग कन्फ्लिक्ट कसरी गर्छ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ प्रायः सबभन्दा पहिला चाहिँ अब मानौँ न अस्तिको त्यो बहिनीको केस भयो नि त होइन, के गर्ने भन्ने कुरा पहिला तिनवटा मुखियाहरू बस्छन् हेर्नु, कुरा गर्छन्, यो यस्तो भयो प्रब्लम भयो भने उनीहरू सामूहिक एउटा निर्णय गर्छन् होइन, अनि एउटा भर्डिक्ट आउँछ उनीहरूको, एउटा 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 उनीहरूको आफ्नो जवाफ आउँछ होइन, समाजलाई दिने जवाफ। यत्तिकै दिँदैनन् उनीहरू जवाफ हेर्नु, प्रायः उनीहरूले जवाफ दिने भनेको चाहिँ कसैको रोबरमा हुन्छ क्या। जस्तै अब त्यहाँ सोसेक भन्ने संस्था छ, सोसेकको अब हामीले त अब राउटेलाई कति बुझ्यौँ होला जति उहाँहरूको स्टाफहरूले बुझ्नु भएको छ क्या। अब होल अफिस त म भन्दिनँ, तर त्यहाँ काम गर्ने तिन चारजना स्टाफ छ, लास्टै डेडिकेटेड मान्छेहरू हुनुहुन्छ क्या। ओभरअल अफिसको त मेरो हेर्ने अब्जेक्टिभ पनि होइन होइन, तर चाहिँ तलको स्टाफहरू are really good people क्या, लागि पर्नु भएको छ क्या, उनीहरू राउटे सँगसँगै सर्नुहुन्छ होइन। म त 2 वर्ष हो, उनीहरू त 8 वर्षैसँगै हुनुहुन्छ होइन। त्यो कसैको रोबरमा उनीहरूले चाहिँ कन्फ्लिक्ट रिजोल्युसन गर्न खोज्छ क्या, तपाईँको बाहिरको मान्छेसँग कन्फ्लिक्ट भयो भने। उनीहरूले सबभन्दा ट्रस्ट गर्ने अथोरिटी भनेको सकेसम्म गभर्मेन्टको मान्छे आइदियोस् जस्तो कुरा गर्छ है। कोही क्या एउटा गाविसको सदस्य होस् अथवा पुलिस किन नहोस् होइन, उनीहरू चाहिँ त्यो सबभन्दा पहिला उनीहरू आफू सल्लाह गर्ने, तर फेरि सबै कन्सेन्ससमा है, कुनै मुखियालाई लाग्यो भनेर हुँदैन, एउटा मुखियालाई लागेर हुँदैन।
ओके, प्यानललाई नै लाग्नु पऱ्यो सबैले।
डे टु डे इस्युमा त प्रत्येक जनतासँग त कुरा गर्न सक्दैन उनीहरूले, मुखिया छान्नेमा त जनताले कुरा गर्ने भयो, तर सानसानो इस्युमा चाहिँ मुखियाहरू एक ठाउँमा बसेर के हो कसो हो भन्ने हुन्छ। अब अनि अब जस्तै तपाईँको कति कुराहरू त भनौँ न अब हामीलाई पनि थाहा हुँदैन क्या, जस्तो उनीहरूको इन्टर्नल पारिवारिक कहिले बुढाबुढीको झगडा भएको सुनिन्छ क्या। अनि एक दिन त ए हरिबहादुर हो क्या, हरिबहादुरले पुरा भाँडा फालिरहेछ क्या, के गरे होला त्यो घरभित्र होइन, पुरै भाँडा फालिरहेछ। पछि भएछ के भन्दाखेरि उसको छोरीले चाहिँ गर्नुपर्ने काम गरेनछ क्या त्यो दिन, त्यो सर्दाखेरि उसले आफ्नो गर्नुपर्ने ड्युटी गरेनछ क्या एउटा त्यो। अनि एउटा बहिनी छ, बाटुली भन्ने बहिनी छ, अलिकति बढी एक दिन अगाडि बढी खाथ्यो जाँड, दसैँको जाँड बढी खाथ्यो, उसले गर्नुपर्ने काम गरेनछ, अनि यतापट्टि दाइले गाली गरेर आएको थियो ठुलो स्वरले हुन्छ नि। त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब देखिन्छ डे टु डे लेभलमा होइन। तर तपाईँको अब त्यो भनौँ न भेरी कन्सल्टेटिभ, एकदमै त्यो सल्लाह गरेर चाहिँ अनि उनीहरू आफ्नो डिसिसन दिने क्या, बाहिर होस् या भित्र होस् क्या धेरै जस्तो। ठुल्ठुलो अब अहिलेसम्म सुनेको सबसे ठुलो कन्फ्लिक्टहरू भनेको तपाईँको म त्यहाँ बस्दाखेरि एकचोटि के भइदियो, राति दुईजना केटाहरू आयो। सबभन्दा डर चाहिँ राउटेहरूलाई चाहिँ यो गाडीवालाहरू हुन्छ नि, अब त्यो लोकल बस चलाउनेहरू हुन्छ नि, बस ट्रकहरू चलाउने मान्छेहरू हुन्छ नि, अब रक्सी खाएर हुन्छ हेर्नु, उनीहरू टेम्पोररी स्टप गर्छ। त्यो रक्सी खाने कन्डक्टरहरूको टेम्पोररी स्टप राउटे बस्ती नजिक भयो भने खाइदिया हुन्छन्। अनि बहिनीहरू पनि त्यहाँ बसेर कहिले काहीँ खाएर हुन्छ त्यही होटलमा, त्यहाँ चाहिँ अलिकति हातापात गर्न खोज्ने, स्टक गरे पनि भेटियो क्या एकचोटि चाहिँ, एउटा बहिनीलाई स्टक गरेर भेटियो, केटाहरूले थाहा पाएछन्, गएर त्यो दुईजनालाई छ्याप्प समातेर फोन सोन खोसेर लगेर रातिको कोठामा राखेको छन्। अनि भोलि गएर गाडी गाविसमा अफिसमा बुझाएँ होइन, अनि त्यसपछि फोनहरू फिर्ता गरिदिएँ। त्यस्तो पनि मैले देखेको चाहिँ अब वर्स चाहिँ त्यो एउटा हो होइन। त्योभन्दा बियोन्ड चाहिँ अब अलिअलि पुरानो एक दुईवटा इन्सिडेन्टहरू छ जसमा चाहिँ अलिकति भनौँ न केटाहरूले बदमासी गरेको राउटे चाहिँ सदस्यहरूलाई भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अब गभर्मेन्टले नै एक्सन लिएको कुराहरू छ होइन। त्यसमा मलाई त्यति बोल्न मन लाग्दैन किनकि उसको पर्सनल लाइफ हो होइन। तर एक दुईवटा त्यस्तो कुरामा चाहिँ अब गभर्मेन्टको बित्तिकै गभर्मेन्टसँग उनीहरूले भनौँ न ऊ लिएर है गभर्मेन्टको रोबरमै कन्फ्लिक्टहरू द्वन्द्वहरू व्यवस्थापन गरेर देखिन्छ।